हेलो नमस्ते साथीहरू, तपाईलाई new tech support Nepali technical च्यानलमा स्वागत छ। र साथीहरू, अहिलेसम्म तपाईहरुले एकदमै धेरै माया गरेर साथ दिँदै हुनुहुन्छ मलाई, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि यस च्यानलमा आज यो भिडियो कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्नुहोला, ताकि तपाईले हरेक नयाँ युजफुल भिडियोहरू चाहिँ सबभन्दा पहिले पाउनुहुनेछ। र साथीहरू, मलाई चाहिँ केही दिन अगाडिदेखि नै एकजना रेगुलर भ्युअर्सले चाहिँ एउटा क्वेसन सोध्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ स्क्रिनलाई कसरी रेकर्ड गर्ने अथवा भिडियो कल गरेको बेला भिडियो कललाई कसरी रेकर्ड गर्ने भनेर उहाँले सोध्दै हुनुहुन्थ्यो। मैले चाहिँ उहाँलाई मात्रै नभएर सबै साथीहरूलाई चाहिँ यो भिडियोबाट चाहिँ तपाईहरुलाई मैले स्क्रिन रेकर्डर फोन, एन्ड्रोइड फोनको लागि एकदमै बेस्ट स्क्रिन रेकर्डर तपाईहरुलाई म आज सिकाउन गइरहेको छु। र स्क्रिन कसरी रेकर्ड गर्ने, तपाईले आफ्नो युट्युब भिडियोको लागि स्क्रिन रेकर्ड गरेर कसरी भिडियो बनाउने, त्यसै गरी तपाईले कुनै पनि कुराहरू, पर्सनल कुरा अथवा कुनै पनि भिडियो रेकर्डिङहरू चाहिँ अरूलाई थाहा नदिकन कसरी रेकर्डिङ गर्ने भन्ने कुरा म तपाईलाई यस भिडियोबाट जानकारी गराउनेछु। र साथीहरू, यसको लागि चाहिँ सबभन्दा पहिले हामीले दुईटा कुरा छ। एउटा कुरा चाहिँ तपाईले फर्स्ट चाहिँ हामीले यदि तपाईको लेटेस्ट फोनहरू छ भने तपाईको फोनमै फर्स्ट कुरा स्क्रिन रेकर्डर हुन्छ। जस्तै मैले अहिले हेर्नु होला, यहाँ माथि मैले स्क्रिन रेकर्ड गर्दैछु, यो चाहिँ मेरो फोनकै स्क्रिन रेकर्डर है साथीहरू। जस्तै यो कसरी हुन्छ भन्दाखेरि तपाईको सेटिङहरूमा चेक गर्नुहोला। मेरो फोनमा चाहिँ यहाँ नोटिफिकेसनमा छ, यहाँ माथि सारिसकेपछि यहाँ तल हेर्नुहोला, वाइफाईको तल ठ्याक्क एस क्याप्चर छ नि, यो भनेको तपाईको स्क्रिन क्याप्चर भनेको अब स्क्रिनको फोटो लिने कि स्क्रिनको भिडियो लिने कि के लिने त्यो अनुसारको तपाईको फोनमै हुन्छ। तपाईको यदि फोनमै छ भने तपाईले कुनै पनि स्क्रिन रेकर्डर डाउनलोड गर्नु पर्दैन साथीहरू। यदि तपाईको फोनमा त्यस्तो टाइपको कुनै फिचर्स छैन भने तपाईले सबभन्दा बेस्ट कुरा भनेको तपाईले म यहाँ भन्न गइरहेको छु, एकदमै स्किप नगरी भिडियो हेर्नुहोला। र सबभन्दा पहिले तपाईको फोनमा भएको प्ले स्टोरमा जानुहोला र यहाँ माथि तपाईले स्क्रिन रेकर्डर सर्च गर्नुहोला। स्क्रिन रेकर्डर तपाईले सर्च गर्नुभयो भने यहाँनिर हेर्नुहोला, नम्बर अफ एकदमै लिस्ट छ यहाँनिर स्क्रिन रेकर्डरको। तपाईले यहाँमध्ये कुनै पनि युज गर्न सक्नुहुनेछ, तर मैले तपाईहरुलाई एकदमै बेस्ट सजेस्ट गर्न चाहन्छु। अहिले यहाँ हेर्नुहोला, थर्ड अप्सनमा छ एजेड स्क्रिन रेकर्डर, जुन चाहिँ मैले एकदमै डाउनलोड गरेर राखिसकेको छु। यसको चाहिँ एकदमै रेटिङहरू सबै कुरा राम्रो छ। तपाईले यो सिधै यहाँ हेर्नुहोला, लोगो हेरेर तपाईले यो अनुसार डाउनलोड गर्नुहोला, नभए तपाईलाई म डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यहाँबाट सिधै तपाईले वान क्लिकमा डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू, यति भइसकेपछि मैले डाउनलोड गरिसकेको छु, म तपाईलाई सिधै ओपन गरेर देखाउनेछु। र यसको लागि केही वाइफाईहरू केही चाहिँदैन, त्यही भएर मैले वाइफाई अफ गरिदिइसकेको छु। र यहाँनिर हेर्नुहोला, मेरो स्क्रिन रेकर्डर एप छ, यसलाई तपाईले सिधै खोल्नुपर्ने हुन्छ। खोलिसकेपछि तपाईँको यस्तो टाइपको देखिन्छ है। तपाईँको सुरुमा इन्स्टल गरेर खोल्दा तपाईँले केही गर्नुपर्ने छ भने तपाईँले गर्नुहोला। र तपाईँको खोलिसकेपछि यस्तो टाइपको फिचर्स देखिन्छ, चारवटा फिचर्स छ र चारवटा मध्ये एउटा फर्स्टको चाहिँ भिडियो रेकर्ड भयो। तपाईँको स्क्रिनको भिडियो रेकर्ड गर्नु छ भने जस्तै म तपाईँलाई यो आइसक्यो है साथीहरू, जस्तै यो चाहिँ हाम्रो सर्टकट हो, यसलाई हामीले यो क्रस गऱ्यौँ भने यो हट्छ र खोल्नु पऱ्यो भने हामी एप्समा सिधै क्लिक गर्नेछौँ। अब जस्तै तपाईँलाई म एकछिन हेर्नु है, मैले चाहिँ हेर्नु होला, म जस्तै कुनै तपाईँले भिडियो कल गर्दै रेकर्ड गर्नु होला, मैले चाहिँ कुनै एउटा जस्तै एल्बम खोल्दैछु। तपाईँले यसरी नै भिडियो कल गर्दै हुनुहुन्छ भने तपाईँले सिधै ब्याक गरेर यो एप्स खोल्नु होला। खोलिसकेपछि तपाईँले यो एप्समा क्लिक गरेर यहाँनिर हेर्नु होला, यो माथिको यो अप्सन छ नि, यसलाई थिचिसकेपछि हेर्नु होला 3 2 1 भन्छ र यसपछि तपाईँको यो स्क्रिन क्याप्चर हुन थाल्छ। यो तपाईँको स्क्रिनमा जे जे डिस्प्ले छ तपाईँले भिडियो कल गर्दा यस्तो खोल्नुभयो भने तपाईँको भिडियो कल सबै क्याप्चर हुन्छ साथीहरू। र यहाँनिर हेर्नु होला, अहिले चाहिँ 8 सेकेन्ड 9 सेकेन्ड हाम्रो क्याप्चर भइसकेको छ। स्क्रिनमा जे जे डिस्प्ले हुन्छ सबै क्याप्चर हुन्छ। र यसलाई हामीले फाइनली यहाँनिर पज गर्न नि मिल्छ साथीहरू। पज गरेर यसलाई फेरि हामी त्यहीँबाट पनि प्ले गर्न मिल्छ साथीहरू। कुनै बेला चाहिँ बिचको हामीले रेकर्डिङ गर्नु छैन भने यहाँबाट पज गर्न सक्नुहुनेछ। त्यसै गरी फेरि हामीले यहाँबाट प्ले गऱ्यौँ भने हाम्रो अब फेरि यहाँदेखि हाम्रो रेकर्डिङ हुन थाल्छ। र यसपछि हामीले यहाँनिर बिचको अप्सन छ, यसलाई स्टप गऱ्यौँ भने हाम्रो स्टप हुन्छ। र यहाँ हेर्नु होला, हाम्रो भिडियो रेकर्ड भइसकेको छ। यहाँ प्ले थिचेर हामीले प्ले गर्न मिल्यो, डिलिट गर्न नि मिल्छ। र म यसलाई सिधै काट्छु, यो चाहिँ हाम्रो ग्यालेरीमा सेभ हुन्छ है त साथीहरू। त्यसै गरी तपाईँले यहाँनिर अरू फिचर्सहरू पनि छ, यहाँनिर हेर्नु होला, जस्तै यो सेटिङ छ, सेटिङमा अब यो स्क्रिनसट गर्नु छ भने स्क्रिनसट इनेबल गर्नु, क्यामेरा चाहियो भने क्यामेरा, ब्रस चाहियो भने ब्रस, सबै टुल्सहरू छ। यो सबै चाहिँ हामीलाई भिडियो रेकर्डिङ युट्युबहरूको लागि गर्दा एकदमै युजफुल हुन्छ साथीहरू। तपाईँले पनि यो एप्स ट्राई गर्नु होला, म पक्कै पनि यसको लिङ्क डिस्क्रिप्सनमा छोड्नेछु। र साथीहरू, तपाईँले यदि भिडियो रेकर्डिङ गर्दै हुन्छ अथवा भिडियो कल रेकर्डिङ गर्दै हुनुहुन्छ भने तपाईँको यो स्क्रिनको यो हुन्छ, यहाँनिर हेर्नु होला, यो ब्याट्री पर्सेन्टदेखि लिएर यो नेटवर्कहरू सबै आउँछ है साथीहरू। त्यसको लागि हामी चाहिँ हाम्रो काइनमास्टर एप युज गरेर हामीले त्यसलाई ट्रिम गरेर हामीलाई कति चाहिन्छ त्यो अनुसार हामीले त्यो भिडियो चाहिँ राख्न सकिन्छ। हामीलाई चाहिएको मात्रा मात्रै हामीले युज गर्न सकिन्छ अथवा भिडियो कल भएको मात्रै जुन चाहिँ हामीले टिकटकहरूमा एकदमै धेरै देखिन्छ, त्यसरी चाहिँ हामीले त्यसलाई काइनमास्टरबाट त्यसलाई सेभ गर्न सकिन्छ। र यो फेरि कुरा मैले यो किन सिकाउन चाहिएन भने साथीहरू, मैले काइनमास्टरको भिडियो एडिटिङ फुल एडिटिङमा तपाईँले हेर्नुहोला, मैले दुई तिनवटा काइनमास्टरको एडिटिङ सिकाएको छु। त्यहाँमध्ये कुनैमा मैले चाहिँ स्क्रिन रेकर्डिङलाई कसरी सेट गर्ने अथवा कसरी सेभ गर्ने भन्ने कुरा छ, त्यो चाहिँ पक्कै पनि तपाईँले चेक गर्नुहोला। एकदमै सजिलो छ साथीहरू। र केही तपाईँलाई यो स्क्रिन रेकर्डरको बारेमा केही जानकारी चाहिएमा पक्कै पनि तपाईँले कमेन्ट गर्नुहोला र हाम्रो फेसबुक पेजबाट तपाईँले जोडेर मसँग नयाँ नयाँ आइडियाहरू पक्कै पनि लिन सक्नुहुनेछ साथीहरू। यति भन्दै अर्को भिडियोमा पक्कै पनि भेट हुनेछ साथीहरू। आजको भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।